सांसदहरूले प्रदेश २ को समृद्धिका लागि विशेष अभियान सञ्चालन गर्न सरकारसँग आग्रह गरेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहेका बेला प्रदेश २ का सांसदहरूले मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग सामूहिक भेट गरी प्रदेश २ को समृद्धिका लागि विशेष अभियान सञ्चालन गर्न आग्रह गरे। प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका प्रदेश २ का सबै दलका सांसदहरूले समृद्धिका लागि तराई मधेस समृद्धिमा प्रधानमन्त्री अभियान नै सञ्चालन गर्न आग्रह गरेका थिए। तराई मधेस समृद्धिमा प्रधानमन्त्री अभियान नै सञ्चालन गर्न प्रधानमन्त्री ओलीलाई लिखित आग्रह गरिएको प्रदेश २बाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभाका सांसद सुमन प्याकुरेलले जानकारी दिए। उनले कृषि क्षेत्रको सुधार र चुरे संरक्षणमा जोड नदिए तराई मधेसमा भयावह अवस्था सिर्जना हुने कुरातर्फ पनि प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराए।
हामी मूलत 2 नम्बर प्रदेशको निर्माण विकाससँग केन्द्रित रहेर आउँदो बजेटमा 2 नम्बर प्रदेशलाई, किनभने 2 नम्बर प्रदेश कुनै जमानामा सम्पन्न प्रदेश, अहिले हाम्रो चाहिँ नि सूचाङ्कमा अलिक पछाडि परेको स्थिति छ र अलिकति समस्याग्रस्त प्रदेश पनि भएको हुनाले सबभन्दा बढी राष्ट्रको ध्यान केन्द्रीय सरकारले पनि 2 नम्बर प्रदेशमै बढी ध्यान दिनुपर्छ भन्ने हाम्रो चाहना हो, हाम्रो माग हो। प्रधानमन्त्रीज्यू त्यो कुरोमा सकारात्मक हुनुहुन्छ र हाम्रो निकै सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको छ। विकास निर्माणको सवालमा हामीलाई लागेका धारणाहरू हामीले दिएका छौँ र मूलत 2 नम्बर प्रदेशको समस्या भनेको सबभन्दा ठुलो समस्या भनेको कृषिसँग जोडिएको छ र चुरेसँग जोडिएको छ। चुरेको सुरक्षा हुन सकेन भने हाम्रो अस्तित्व नै सङ्कटमा छ। हामीले त्यो कुरो राखेका छौँ। त्यसै सिँचाइका कुरोहरू छन्, कृषिसँग सम्बन्धित कुरोहरू छन्, अरू उद्योग व्यवसायका कुरोहरू छन्, कुरो चाहिँ धेरै छन्। तर मूलत अहिले चाहिँ नि चुरेसँग सम्बन्धित रहेर अलिक बढी कुरो गर्नु बढी र त्यहाँको विकास निर्माण सरकारको विशेष ध्यान जानुपर्छ भन्ने कुरो गरेका छौँ। हामीले सामूहिक रूपमा मधेस, तराई मधेस समृद्धिमा प्रधानमन्त्री भन्ने अभियान चलाउनुपर्छ भन्ने अनुरोध गरेका छौँ। लिखित रूपमा दिएका छौँ, सबै पार्टीका सांसदहरूको सिग्नेचर सहित दिएका छौँ र त्यहाँ चाहिँ हामीले प्रधानमन्त्रीमाथि केन्द्रीय सरकारले विशेष ध्यान दिनुपर्छ भनेका छौँ। त्यो कुरोलाई प्रधानमन्त्रीले सकारात्मक रूपमा लिनुभएको छ।
पिछडिएको क्षेत्र भएकाले प्रदेश २ को विकासमा जोड दिन प्रधानमन्त्रीसँग आग्रह गरिएको पर्सा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद प्रदीप यादवले जानकारी दिए। सांसदहरूले नदी नियन्त्रणका लागि तत्काल तटबन्ध निर्माण कार्यलाई तीव्रता दिन पनि प्रधानमन्त्री ओलीको गम्भीर ध्यानाकर्षण गराएका थिए। तटबन्ध निर्माण कार्यलाई तीव्रता दिएर बाढी र डुबान समस्या सदाका लागि अन्त्य गर्न पनि प्रधानमन्त्री ओलीसँग आग्रह गरिएको प्रतिनिधि सभाका सांसद यादवले बताए। यता प्रधानमन्त्री ओलीले पनि प्रदेश २ को विकासका लागि आफूले उच्च प्राथमिकता दिने बताए। तराई मधेसको शिक्षा, खानेपानी, सिँचाइ लगायत समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री ओलीले बताए।
प्रधानमन्त्रीजीले बहुत राम्रो चाहिँ एकदम सबैको सुन्नुभयो, धेरै कुरा छुटेको थियो, आफैले आफ्नै हातले नै लेख्नुभयो। त्यसकारण उहाँले विश्वास दिलाउनु भएको छ कि प्रदेश नम्बर 2 मा निश्चित रूपले हामीले विकास गर्छौँ र त्यहाँ गर्नु पनि पर्छ र प्रदेश नम्बर 2 पिछडिएको पनि छ। उहाँले स्वीकार गर्नुभयो र उहाँले प्रतिबद्धता जनाउनुभयो कि हामी पूर्ण रूपमा त्यहाँको बारेमा विकास गर्छौँ। त्यहाँका शिक्षाको बारेमा, त्यहाँको शिक्षाको स्तरको बारेमा, विश्वविद्यालयको बारेमा, त्यहाँको सडकको बारेमा, त्यहाँको खानेपानीको बारेमा सम्पूर्ण विषयमा हाम्रो कुरा उहाँले सुन्नुभयो र पोजिटिभ जवाब दिनुभयो। प्रदेश नम्बर 2 सदियौँदेखि पिछडिएका छ, त्यहाँ उत्पीडनमा परेका त्यहाँ जनता छन्, तिनका बारेमा हामीले सामूहिक सम्पूर्ण पार्टीका सांसदहरूले सामूहिक प्रधानमन्त्रीलाई आफ्नो कुरा राखे। खास गरेर पर्सादेखि तपाईँको सप्तरीसम्म तटबन्धको कुरा, प्रत्येक साल चाहिँ बाढी आउँछ, गाउँका गाउँ बगाएर लान्छ, कति राहत दिने, हामीले राहत दिन्छौँ, राहत पनि समयमा पुग्दैन। त्यसकारण प्रधानमन्त्रीजीलाई हामी आग्रह गरे कि तटबन्ध सबभन्दा अगाडि तटबन्ध चाहिँ तीव्र गतिमा चाहिँ हामीले बनाउनु पर्यो, नत्र भने पटक पटक प्रत्येक साल चाहिँ यही समस्याले हामी चाहिँ अल्झिरहन्छौँ र जनता दुखित रहन्छ र प्रत्येक साल पनि जनता मरिरहन्छ।
त्यस क्रममा प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भ्रमणको क्रममा दिएको प्रदेश २ को मुख्यमन्त्री लालबाबु यादवले दिएको अभिव्यक्तिप्रति पनि असन्तुष्टि व्यक्त गरे।